नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
ज्येष्ठ नागरिकको हक अधिकारमा प्रदेश सरकार प्रतिबद्ध रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्न मानवाधिकार आयोगको आग्रह। पछिल्लो समय पशुमा कृत्रिम गर्भाधानप्रति किसानको आकर्षण बढ्दै।
दाइजोमुक्त समाज निर्माणका लागि अभियान जाँचबुझ आयोगका पदाधिकारीद्वारा रिट सर्वोच्चद्वारा खारेज। मंगिर महिनामा मात्रै मापासे गरी सवारी चलाउँदा 295 घाइते, 6 जनाको ज्यान गयो।
बालन र वीर कुलमान बीच आजै एकताका लागि हस्ताक्षर हुने। अन्तरिम सरकारद्वारा पाँचौं पटक मन्त्री परिषद विस्तार। चुनावी वातावरण बनाउन सरकारको सक्रियता।
र विदेश खबरमा इन्डोनेसियाका बाढी पहिरो प्रभावितहरू राहत नपाएको भन्दै आक्रोशित। खेल खबरमा एनभीए भलिबलमा महिलातर्फ आर्मी र पुलिसको विजय सुरुवात।
उच्च अदालत तुलसीपुरको अत्यन्त जरुरी सूचना।
यस अदालतमा 2082 भदौ 24मा भएको आगजनी, तोडफोड, लुटपाट समेतका कारण पूर्ण रूपमा नष्ट भएका चालु मिसिल, फैसला कार्यान्वयनको क्रममा रहेका मिसिल, मुलतबीमा रहेका मिसिल, निवेदन प्रतिवेदनहरूको विवरण यस अदालतको 2082 कार्तिक 19 को सूचनाबाट यस अदालतको वेबसाइटमा समेत प्रकाशन गरिएको बेहोरा अवगत गराउँदै उल्लेखित पूर्ण रूपमा नष्ट भएका मिसिल कागजातको प्राप्ति र प्रमाणीकरणका लागि 2082 पौष 22 गते भित्र आफूसँग भएका मिसिल कागजातका प्रमाणित प्रतिलिपिहरूले यस अदालतमा उपस्थित हुन सम्बन्धित मुद्दा, रिट निवेदन र निवेदकका पक्षहरू, सम्बन्धित कानून व्यवसायी, सरकारी वकिल र सरकारवाला सबैमा सूचित गरिन्छ। उच्च अदालत तुलसीपुर दाङ। अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2082 का अवसरमा शुभकामना व्यक्त गर्दै ज्येष्ठ नागरिक समाजका अमूल्य धरोहर भएको बताउनु भएको छ। ज्येष्ठ नागरिकहरूको सम्मान, सुरक्षा र सुखद जीवन सुनिश्चित गर्नु राज्यको पनि प्रमुख दायित्व भएको मुख्यमन्त्री आचार्यले बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकले दिएको अनुभव, ज्ञान र योगदानकै कारण समाज अघि बढिरहेको पनि उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकारले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, हक र अधिकारको संरक्षणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। प्रदेश सरकारले ज्येष्ठ नागरिकको निरोगितालाई ध्यानमा राख्दै घर घरमै पुगेर निशुल्क स्वास्थ्य जाँच कार्यक्रम पनि सञ्चालन गरिरहेको बताउनुभयो। शुभकामना सन्देशमा 80 वर्ष उमेर पूरा गरेका ज्येष्ठ नागरिकका लागि घरमै पुगेर उपचार सेवा उपलब्ध गराइँदै आएको पनि उल्लेख गरिएको छ। यसले ज्येष्ठ नागरिकहरूलाई अस्पताल धाउनुपर्ने बाध्यता कम हुनुका साथै समयमै उपचार पाउन पनि सहयोग पुगेको प्रदेश सरकारको भनाई ठहर रहेको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा पनि ज्येष्ठ नागरिकको जीवन सुधार, स्वास्थ्य सेवा विस्तार र सामाजिक सुरक्षाका कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको छ। उहाँले परिवार, समाज र राज्य सबैले ज्येष्ठ नागरिकप्रति सम्मान र सद्भाव प्रकट गर्नुपर्नेमा जोड दिनुभएको छ।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा विज्ञप्ति निकालेर आयोगले समाजको पुँजीका रूपमा ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप, अनुभव र क्षमतालाई नयाँ पुस्तामा हस्तान्तरण गरी देश र समाज लाभान्वित हुने तिनै तहका सरकारले ठोस कदम चाल्नु आवश्यक रहेको बताएको छ। संविधानको धारा 41मा व्यवस्था गरिएको ज्येष्ठ नागरिकको हक तथा ज्येष्ठ नागरिक ऐन 2063 को कार्यान्वयन अवस्था सम्बन्धमा आयोगले गरेको अध्ययनका क्रममा ज्येष्ठ नागरिक आफ्नो अधिकारका बारेमा जानकारी नहुनुका साथै उनीहरूले राज्यले प्रदान गर्ने सेवा सुविधाको प्रभावकारिताको अनुभूति गर्न नपाएको देखिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा उल्लेख छ। राज्यबाट प्रदान गरिएका स्वास्थ्य र यातायात सेवामा प्राथमिकता लगायतका सुविधाबाट ज्येष्ठ नागरिक वञ्चित हुनुका साथै पहुँचयुक्त नभएको अनुगमनका क्रममा पाइएको आयोगले जनाएको छ। कतिपय ज्येष्ठ नागरिक पारिवारिक विखण्डन, परिवारबाट हेला र वृद्धाश्रमसम्म लगेर राख्ने जस्ता प्रवृत्तिले परिवारका सदस्यसँगै नहुँदा एक्लो महसुस गर्नु परेको र उनीहरूको सम्मान, हेरचाह र मायामा समेत कमी आउँदा ज्येष्ठ नागरिक अधिकारको उपभोगबाट वञ्चित हुनु परेको देखिएको छ। नेपालमा ज्येष्ठ नागरिकको संख्या 29,77,300 भन्दा धेरै रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार ज्येष्ठ नागरिकको वृद्धि दर 3.5% रहेको छ। आउँदा दिनमा ज्येष्ठ नागरिकको संख्या अझै बढ्ने आकलन समेत गरिएको छ।
पशुहरूमा कृत्रिम गर्भाधान गराउने क्रम पछिल्लो समय बढ्दो क्रममा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। विगतका वर्षहरूको तुलनामा गत आर्थिक वर्ष 2081-82मा कृत्रिम गर्भाधान गराउने पशुको संख्या बढेको पाइएको हो। लुम्बिनी प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको रेकर्ड हेर्दा लुम्बिनी प्रदेशका 12वटै जिल्लामा कृत्रिम गर्भाधान गराउनेको संख्या बढेको छ। गत आर्थिक वर्ष 2081-82मा प्रदेशभर 88,411 पशुको कृत्रिम गर्भाधान भएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा 84,597 को कृत्रिम गर्भाधान भएको थियो। निर्देशनालयका अनुसार गत वर्ष सबैभन्दा धेरै 45,544 गाईको कृत्रिम गर्भाधान भएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा 43,436 गाईको कृत्रिम गर्भाधान गरिएको थियो। आर्थिक वर्ष 2080-81मा 39,934 भैँसीको कृत्रिम गर्भाधान भएकोमा गत वर्ष 42,126 को कृत्रिम गर्भाधान भएको थियो। गत वर्ष 711 बाख्राको पनि गत वर्ष 741 बाख्राको पनि कृत्रिम गर्भाधान भएको थियो। अघिल्लो आर्थिक वर्ष 2080-81मा भने 1227 बाख्राको कृत्रिम गर्भाधान गराइएको थियो। नेपाल सरकारले 2037 सालबाट नै कृत्रिम गर्भाधान आरम्भ गरेको भए पनि 2050 सालपछि देशैभर यसले व्यावसायिक रूप लिएको थियो। जिल्लामा रहेका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूको रेकर्डले पनि सबैभन्दा धेरै रूपन्देही र कम रुकुम पूर्वमा रहेको देखाएको छ। रुकुम पूर्वमा 169 पशुको कृत्रिम गर्भाधान गरिएको छ। रूपन्देहीमा 35,014 पशुको कृत्रिम गर्भाधान गरिएको छ, जसमा 20,337 गाई, 14,433 भैँसी र 244 बाख्राको कृत्रिम गर्भाधान गरिएको छ। सबैभन्दा कम कृत्रिम गर्भाधान गराइएको रुकुममा 22 गाई, 120 भैँसी र 27 बाख्राको कृत्रिम गर्भाधान गराइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार दाङ जिल्लाभर 2055 गाई, 1739 भैँसी र 26 बाख्रा गरी 3820 को कृत्रिम गर्भाधान गराइएको छ।
माध्यमिक विद्यालय तुलसीपुर सेन्टर स्कूलको अध्यक्षमा सुरेश राउत सर्वसम्मत चयन हुनुभएको छ, जसको सदस्यहरूमा दुजमान भण्डारी, सदस्य सचिव प्रधानाध्यापक भागवत पौडेल, भूपाल खनाल, सुशीला खड्का, सरस्वती खनाल र नारायण प्रसाद रजौरे चयन हुनुभएको छ। त्यसैगरी गुमान छन्त्यालको अध्यक्षतामा 11 सदस्यीय शिक्षक अभिभावक संघ पनि गठन गरिएको छ। समिति गठनपछि बसेको बैठकले विद्यालयको शैक्षिक सुधारका लागि आगामी दिनमा सबैले आफ्नो तर्फबाट लाग्ने निर्णय समेत भएको छ। सो अवसरमा नर्सरीदेखि कक्षा 5 सम्मका करिब 1500 विद्यार्थीलाई साउन महिनादेखि मंसिर महिनासम्मको दैनिक 20 रुपैयाँका दरले खाजा बापतको खर्च समेत उपलब्ध गराइएको छ।
सल्यानको कालीमाटी गाउँपालिकामा बाल विवाह न्यूनीकरण सम्बन्धी सचेतना अभियान कार्यक्रम सञ्चालन गरिएको छ। पालिकामा बाल विवाह गर्नेहरूको संख्या बढ्दै जान थालेपछि बिहे बारी 20 वर्ष पारी भन्ने नाराका साथ सचेतना कार्यक्रम गरिएको हो। गाउँपालिकाको 7वटै ओडामा सञ्चालन गरिएको बाल विवाह न्यूनीकरण सचेतना कार्यक्रममा 10वटा माध्यमिक विद्यालयका 1255 जना बालबालिकाले प्रत्यक्ष सहभागिता जनाएका छन्। यसैगरी 541 जना अभिभावकहरू कार्यक्रमबाट सचेत बनेका छन्।
कार्यक्रममा बाल विवाहको कारण, असर, बालबालिका र अभिभावकको भूमिका, रोकथाम र कानूनी व्यवस्थाको बारेमा पनि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर खत्री र इलाका प्रहरी कार्यालय कालीमाटीका वरिष्ठ सही कुल बहादुर खड्गाले प्रशिक्षण दिनुभएको थियो। कालीमाटी गाउँपालिका अध्यक्ष दानबहादुर खत्री केसीको अगुवाईमा सञ्चालन गरिएको बालविवाह न्यूनीकरण सचेतना कार्यक्रममा सहभागी बालबालिकाले आफूले पनि बालविवाह नगर्ने र अरूलाई पनि गर्न नदिने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा उपस्थित अभिभावकहरूले समाजमा व्यावहारिक रूपमा कुरा मिलाई बालविवाह गर्ने गराउने गरेको कुरा स्वीकार्दै अब बालविवाहप्रति सचेत हुने बताउँदै बालविवाह न्यूनीकरणमा अहम भूमिका खेल्ने बताएका छन्। मुलुकी अपराध संहिता 2074 अनुसार 20 वर्ष नपुगे विवाह गरे वा गराएमा बाल विवाह स्वतः बदर हुने र कसुर गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। बाल विवाहको बारेमा थाहा पाएमा बाल विवाह भएको 3 महिनाभित्र जो कोहीले पनि उजुरी गर्ने कानूनी व्यवस्था रहेको छ।
सल्यानमा नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वार बन्न तछाड मछाड चलेको छ। साबिक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूबीच उम्मेद्वार बन्न प्रतिस्पर्धा चलेको हो। साबिक समाजवादीका केन्द्रीय उपमहासचिव समेत रहनुभएका प्रकाश ज्वालाको गृह जिल्ला समेत सल्यान रहेको छ, जहाँ साबिक एमाले हुँदादेखि नै ज्वाला बलियो रूपमा देखिनु भएको छ। 2079को निर्वाचनमा प्रतिनिधि सभामा 15,000 बढी मतान्तरले चुनाव जित्नुभएका उहाँ आगामी फागुनमा हुने निर्वाचनमा पनि उम्मेद्वार बन्ने चाहना राख्नु भएको छ। तर उहाँलाई साबिक माओवादी तर्फबाट लामो समय पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिव रहनुभएका रमेश मल्लले टक्कर दिइरहनु भएको छ। मल्ल यो पटक जसरी पनि उम्मेद्वार बन्ने आकांक्षामा देखिनु भएको छ। सामाजिक सञ्जालमा समाजवादी तर्फका नेताहरूले ज्वालाको र माओवादी तर्फका नेता कार्यकर्ताले मल्लको नामको चर्चा गरिरहेका छन्। त्यस्तै साबिक माओवादीबाटै टेकबहादुर बस्नेत पनि उम्मेद्वार बन्न इच्छा देखाउनु भएको छ। बस्नेत 2074मा प्रतिनिधि सभा सदस्य समेत बन्नु भएको थियो। उति बेला प्रकाश ज्वालाले एमालेबाट प्रदेश सभा चुनाव जित्नु भएको थियो। आकांक्षीहरूबीच तछाड मछाड भएसँगै नेपाली कम्युनिस्ट पार्टी सल्यानले तीनैजना नेताहरूसहित 5 जनाको नाम प्रत्यक्षतर्फ पार्टी केन्द्रमा सिफारिस समेत गरेको छ।
रुकुम पश्चिममा यो वर्ष गत वर्षकै हाराहारीमा धान उत्पादन भएको छ। यो वर्ष रुकुम पश्चिममा गत वर्षको तुलनामा खासै प्रगति नभएको कृषि विकास कार्यालय रुकुम पश्चिमले जनाएको छ। कार्यालयका अनुसार यो वर्ष जिल्लामा 13,075 मेट्रिक टन धान उत्पादन भएको छ। जिल्लामा 3,050 हेक्टर क्षेत्रफलमा धान खेती भएकोमा उक्त परिमाणमा धान उत्पादन भएको कृषि विकास कार्यालयका सूचना अधिकारी दिवाकर गौतमले जानकारी दिनुभएको छ। प्रति हेक्टर 4.28 मेट्रिक टनका दरले धान उत्पादन भएको हो। गत वर्ष पनि यति नै क्षेत्रमा धान खेती भएकोमा 13,071 मेट्रिक टन धान उत्पादन भएको थियो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रको प्रमुख अङ्गहरू कमजोर बनाउन विभिन्न तहबाट प्रयास गरिएको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघ नेपालको 12औं राष्ट्रिय महाधिवेशनको आज नेपालगञ्जमा उद्घाटन गर्दै महासचिव पोखरेलले नेपालमा पुराना राजनैतिक दल नेतृत्व र मुख्य अङ्गहरूलाई कमजोर बनाउन खोजिएको टिप्पणी गर्नुभएको हो। उहाँले राजनैतिक दल र नेतृत्वप्रति आम नागरिकको आक्रोशको रूपमा मात्रै बुझियो भने त्यो असत्य हुने दावी गर्नुभएको छ। यो जनताको विद्रोह नभई लामो तयारी पछिको षड्यन्त्र भएको पनि बताउनुभयो। उहाँले भदौ 23 गतेको शान्तिपूर्ण प्रदर्शनमा हिंसात्मक गतिविधि कसरी भयो भनेर गहन अनुसन्धान गर्न जरुरी रहेको पनि बताउनु भएको छ। 23 गतेको घटनाको आक्रोशको रूप 24 गते भएको हो भनेर मान्न सकिने आधार नभएको समेत उहाँले बताउनु भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर।
तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङ बीच आज एकताको लागि हस्ताक्षर हुँदैछ। स्रोतका अनुसार परिस्थितिमा कुनै फेरबदल नभएमा आज साँझसम्म शाह, लामिछाने र घिसिङबीच पार्टी एकताको लागि हस्ताक्षर हुने भएको हो। हस्ताक्षर अघि तीनवटै पक्षबाट आफ्नो गृह कार्य गरी सामूहिक भेट्ने तयारी भइरहेको छ। सबै पक्ष एक ठाउँमा आएपछि छलफल गरी आजै सहमतिमा हस्ताक्षर हुनेछ। केही फरक नभए भोलि एकताको घोषणा सभा हुन्छ, स्रोतले भन्यो। आगामी फागुन 21 गते हुने भएको प्रतिनिधि सभाको निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेनजीहरू एकै ठाउँमा बसी पुराना शक्तिहरूलाई चुनौती दिने र परास्त गर्ने तयारी गरिरहेका छन्।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषद पाँचौं पटक विस्तार भएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज पूर्वरथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्रीमा नियुक्त गर्नुभएको हो। यो सहित मन्त्री परिषद पाँचौं पटक विस्तार भएको हो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालै स्वीकृत गर्नुभएको थियो। त्यसको 3 दिनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्कीलाई जेनजीको सिफारिसमा आफूमा निहित बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरी प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। कार्कीले यसअघि भदौ 30 असोज 6 कार्तिक 9 र मंगिर 26 गते मन्त्री परिषद विस्तार गर्नुभएको थियो। कार्कीले भदौ 30 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरी रामेश्वर खनाललाई अर्थ, कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास तथा ओमप्रकाश अर्याललाई गृह, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सुम्पिँदै 4 सदस्यीय बनाउनु भएको थियो। कार्कीले दोस्रो पटक असोज 6 गते 4 मन्त्री थप्दै मन्त्री परिषद 8 सदस्य बनाउनु भएको थियो।
त्यस दिन कार्कीले अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, कानून न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मदन प्रसाद परियारलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालय र जगदीश खरेललाई संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। त्यसै दिन भदौ 30 गते मन्त्री अर्याललाई दिइएको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी खोसेर कार्कीले सिन्हालाई दिनुभएको थियो। कार्तिक 9 गते प्रधानमन्त्री कार्कीले तेस्रो पटक विस्तार गरी 2 मन्त्री थपेर मन्त्री परिषद 10 सदस्य बनाउनुभयो। त्यो दिन कार्कीले सुधा गौतमलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र बबलु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभयो। प्रधानमन्त्री कार्कीले मंसिर 26 गते चौथो पटक 4 मन्त्री थपेर मन्त्री परिषद 14 सदस्य बनाउनुभयो। उक्त दिन कार्कीले कुमार इङनामलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, राजेन्द्र सिंह भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, माधव प्रसाद चौलागाईलाई वन तथा वातावरण मन्त्रालय र श्रद्धा श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। असोज 6 गते सिन्हालाई दिएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय उहाँबाट खोसेर इङनामलाई दिनुभएको थियो। आज एकजना मन्त्री थपेर उहाँले मन्त्री परिषद 15 सदस्य पुर्याउनु भएको छ। मन्त्री परिषदको संख्या प्रधानमन्त्री कार्की आफैले बोलेको भन्दा बढी रहेको छ। उहाँले आफू नेतृत्वको अन्तरिम सरकार बढीमा 11 सदस्य बनाउने सार्वजनिक रूपमै बताउनु भएको थियो। तर उहाँले पार्टी पटक पटक विस्तार गर्दा मन्त्री परिषद 15 सदस्य पुगेको बताउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। चालु आर्थिक वर्षको मंसिर महिनामा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा देशैभर 6 जनाको ज्यान गएको छ भने 295 जना घाइते भएका छन्।
सरकारले चुनावको वातावरण बनाउन सक्रियता बढाएको छ। राजनीतिक संवाद समितिका सदस्य समेत रहनुभएका सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख तीन दलका शीर्ष नेतासँग संवाद र छलफल समेत गर्नुभएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले भोलि प्रमुख तीन दलका शीर्ष नेतासँग छलफल गर्नुहुने भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको संयुक्त बैठक आह्वान गरिएको बताइएको छ।
बाँके जिल्लाको अन्य क्षेत्रको तुलनामा स्वास्थ्य सेवाको सबैभन्दा कम पहुँच भएको नरैनापुर गाउँपालिकामा स्वास्थ्य सेवा सहज बनाउने उद्देश्यले निर्माण भइरहेको 15 शैय्याको पालिका स्तरीय अस्पताल भवन निर्माण कार्य बजेट अभावले रोकिएको छ।
राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरमा पुल नहुँदा जोखिम मोलेरै यात्रा गर्नुपर्ने बाध्यता रहेको बताइएको छ।
समाजमा जगडिएर रहेको दाइजो प्रथा र यसबाट सृजित हिंसा अन्त्यका लागि पश्चिम नवलपरासीका मुस्लिम धर्मगुरू तथा मदरासाका शिक्षकहरूले संगठित अभियान सुरु गरेका छन्।
गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाका सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोग विरुद्ध दर्ता भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ।
अर्घखाँचीको भूमिका स्थानमा विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने अन्य 16 जना घाइते भएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी आउँदो फागुन 21 गते हुने चुनावमा भाग लिने तयारीमा जुटिसकेको बताउनु भएको छ।
सरकारले विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गाको कित्ता काट गर्न पाउने व्यवस्था गरेको छ।
मूल खबरमा अब विदेश खबर। इन्डोनेसियाको पश्चिमी प्रान्त आचेहमा गएको नोभेम्बरमा आएको दुर्लभ चक्रवातपछि आएको बाढीबाट प्रभावितहरूले राहत पाउन ढिलो भएको भन्दै सेतो झण्डा फहराउँदै विरोध जनाएका छन्। सेतो झण्डालाई आत्मसमर्पण नभई अन्तर्राष्ट्रिय ऐक्यबद्धताको अपीलका रूपमा बुझ्नुपर्ने प्रदर्शनकारीहरूको भनाइ छ। बाढीले सुमात्रा टापुमा 1000 भन्दा बढीको ज्यान गएको थियो भने लाखौं जना विस्थापित भएका थिए।
र मूल खबरको अन्तमा खेल खबर। काठमाडौँमा आजदेखि सुरु भएको 9औं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पहिलो खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सेटले हराएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
ज्येष्ठ नागरिकको हक अधिकारमा प्रदेश सरकार प्रतिबद्ध रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्न मानव अधिकार आयोगको आग्रह। पछिल्लो समय पशुमा कृत्रिम गर्भाधानप्रति किसानको आकर्षण बढ्दै।
दाइजो मुक्त समाज निर्माणका लागि अभियान। जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। मंगिर महिनामै मात्रै मापासे गरी सवारी चलाउने 295 जना दुर्घटनामा परी घाइते हुँदा 6 जनाको ज्यान गयो।
बालेन रवि र कुलमान बीच आज एकताका लागि हस्ताक्षर हुने। अन्तरिम सरकारद्वारा पाँचौं पटक मन्त्री परिषद विस्तार। चुनावी वातावरण बनाउन सरकारको सक्रियता।
र विदेश खबरमा इन्डोनेसियाका बाढी पहिरो प्रभावितहरू राहत नपाएको भन्दै आक्रोशित। खेल खबरमा NBA भलिबलमा महिलातर्फ आर्मी र पुलिसको विजयी सुरुवात।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।